गुड मर्निङ साथीहरू, welcome to my video, welcome to my channel. मेरो बिहानको सुरुवात चाहिँ अहिले भइसकेर कलेज गएर आइसकेँ। घर आएर फ्रेस भएर खाना बनाउँदैछु। मोबाइल चलाइरहनु भएको छ टिकटक हेर्दै। बुवा त्यहाँ बसिरहनु भएको छ। हाम्रो भाउजू चिया खाँदै हुनुहुन्छ भर्खर। अनि आज खानाको टेन्डर चाहिँ मेरो भागमा परेको छ, तरकारीको टेन्डर बनाउँदैछु। कटहर भुट्दैछु, कटहर। अनि त्यस पछाडि न्युरोको तरकारी चाहिँ बनिसकेको छ, न्युरोको झोल तरकारी, न्युरोको खाना त रेडी हुँदैछ। न्युरो भुट्दैछु म अहिले। भाउजू यता नआउनुहोस् तपाईँ, मेरो यहाँ किचनमा आउनु मिल्दैन नि, मैले पकाउनु थालेपछि। साथीहरू, हाम्रो चाहिँ कटहर आलुको तरकारी रेडी भइसकेको छ। अब एकछिनमा खाना खान्छौँ। खाना पनि त पाकिसकेको छ। अब 10-15 मिनटमा खाना खान्छौँ है त साथीहरू। साथीहरू, हाम्रो चाहिँ खाना खाने बेला भइसकेको छ। भाउजू खाना पस्किन लाउँदै हुनुहुन्छ। ल, अब खाना खान्छौँ, त्यस पछाडि बाँकी कुरो भइहाल्छ।
हो, एकैछिन।
आजको भने केही पनि छैन। आज फ्री नै छौँ।
हिजो त्यो बेलुका पकाएको बेलुका खाएको हिजो अस्ति बेलुका खाएको हिजो पकाएको सबै।
आज कता जानु पनि छैन, घरै बसिन्छ होला दिनभरि। ल खाना खान्छौँ, त्यस पछाडि अनि बाँकी कुरो भइहाल्छ है त साथीहरू। यता हुनुहुन्छ म।
झोला हालेर धेरै पकायो भने त बेलुका पकाउनु पर्दैन। भनेपछि चाहिँ डेट एक्सपायरी हुनुपर्छ भने हो।
होइन, 80 नाघेको पनि छन् धेरै नै। हाम्रो जिलिङमा त 80 भएको मान्छे छैनन् नि कोही।
हो र?
कोही छैन। ए छ कि क्या हो?
अब फेरि आज किन हो सबैले क्यामेरा मात्र थन्काइरहनु भएको?
त्यही सिट्टीको हजुरबाउ होला। भयो, त्यो अरू कोही पनि छैन।
हाम्रोतिर नै छन् होला।
आलु काटा हो न, आलु काटेर आलु पकाएर आलु खानु पर्यो। मसिनो आलु छ मलाई त भोक लागिरहेको।
खान मन छ तपाईँलाई?
भोक लाग्यो भनेर त्यस्तो के अरू केही खाउँथेँ होइन, त्यही मसिनो आलु काट।
क्यामेरा बन्द गर्नु न बाबु।
तपाईँ थम्नेलै हुन्छ, क्यामेरा बन्द गर्नु न बाबु। अब मैले भोक लागेको भ्लग बनाउनु पऱ्यो नि त,
मान्छे कसरी बसेर के जस्तो नि बनाउनु हुन्छ भने देख्नु
नेचुरल भ्लगर हो नि त हामी। ए
नेचुरल होइन नि, विचार त गर्नु हुन्छ नि।
नापिनी भएछ अब।
ए, बस्दै बस्दैन।
त्यसलाई त फेरि खतरा के रूप अब राम्रो आउँदैन।
अनि
साथीहरू, हाम्रो चाहिँ खाजा रेडी हुँदैछ। आलु तरकारी खाँदा वाक्कै भइसक्यो यसपालि आलु
एकछिन त उ गर्नुपर्छ है। असला।
बिजाउने।
तरकारी। साथीहरू, हाम्रो चाहिँ खाजा बन्ने क्रममा छ। भाउजू खाजा बनाउँदै हुनुहुन्छ, बेसार हालिरहनु भएको छ आलुमा। आलु पनि कति धेरै बनायो हो, कति आलु खान सक्यो हामीले घरमा मान्छेले। साथीहरू, हाम्रो खाजा बन्ने क्रममा छ। आज आलु पाक्दैछ। आलु चाहिँ हामी धेरै खान्छौँ। आलु आलु हाम्रो भाउजूले झन् आलु आलु खानुहुन्छ, आलु प्रेमी भाउजू। मसला हाल्ने बेला आउँदैछ, बेसार हाल्दै हुनुहुन्छ, नुन हाल्नुहुन्छ है। अब एकछिन खाजा खान्छौँ। भाउजू त साह्रै हाँसो करायो हाम्रो भाउजूको। ल हामी दाजुभाइ चाहिँ ट्याक्क हिँड्दै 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 जाँदैछौँ। राम भाइको टाउको दुखेर टाउको समाइरह गर्दै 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 सनसेट हुन लागिसक्यो त। हामी चाहिँ हिँड्दै हिँड्दै दाजुभाइ यहाँ आइपुग्यौँ। सनसेट भइरहेको छ त्यहाँ, दामी देखिरहेको छ। त्यो शान्तिटोल एरिया भयो। अब हामी चाहिँ अहिले बढ्दैछौँ। अब म चाहिँ रुमतिर जान्छु, त्यहाँबाट राम भाइ त्यहाँबाट आफ्नो रुमपट्टि लाग्छ। हामी ट्याक्क जाँदैछौँ। ल अब घरपट्टि गइन्छ। हामी चाहिँ यहाँ डाँडामा आयौँ। अब यस्तो अब चाहिँ घरतर्फ लाग्नु पऱ्यो। अँध्यारो अँध्यारो हुन लागिसक्यो, 7 बजिसक्यो। अब घरतिर लागिन्छ। ल राम भाइ, ल भोलि भेटौँ। ल ल ल ल म चाहिँ घर आइसकेँ है। घर आएर फ्रेस भइसकेँ। अब एकछिनमा खाना खान्छौँ। खाना चाहिँ पाकिसकेको छ। मोबाइल चलाइरहनु भएको छ भाउजू र बुवा त मोबाइल चलाइरहनु भएको छ। सबैजना मजाले गर्मी भएर चाहिँ फ्यान चलाउँदै बसिरहेको छौँ। साथीहरू, हामी चाहिँ आमा छोरा ट्याक्क लाएर बाहिर ताप्दै बसिरहेछौँ। बस्न नसकेर बाहिर बरन्डामा मजाले चिसो हावा खाइरहेछौँ। साथीहरू, हामी चाहिँ खाना खाइसकेका छौँ। खाना खाएर चाहिँ गर्मी भइसकेपछि बाहिर हावा चलिरहेको छ, चिसो हावा, हावा तापिरहेको छौँ। मम्मी यता हुनुहुन्छ, बुवा कपाल चलाइदिइरहनु भएको छ मम्मीको, भाउजू यता हुनुहुन्छ। पट्टि छु अब। ल आजको लागि चाहिँ खासै केही नै भएन। आजको लागि यस्तो खासै केही नै भएन। आज दिनभर रेस्ट गरियो, जतिर व्यस्त थियौँ, त्यही भएर भिडियो पनि आएको थिएन राम्रोसँग। आज चाहिँ धेरै पछाडि daily vlog day in my life हालेको छु। के कस्तो हुन्छ प्रतिक्रिया दिन सक्नुहुनेछ इन the comment section. ल अब चाहिँ खानासाना खाइयो। अब एकछिन बाहिर मम्मीहरूसँग गफ गरिन्छ शीतल ताप्दै, अनि त्यस पछाडि आएर भिडियो एडिट गरेर त्यस पछाडि सुतिन्छ। तबसम्मको लागि bye, good night, sweet dream, see you next vlogs, bye bye, thank you so much for watching.